के हो?
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile
ला, भोलिको 11 बजेको फ्लाइट छ भनेको मान्छे अहिले त मोबाइलै अफ गरेर बसेछ। हे भगवान, यो के दशा आइलाग्यो मलाई। झन् विदेश गएर दसैँ खर्च पठाउँला भनेर सोचेको थिएँ, उता चैते काकाको पनि ब्याज तिरौँला भनेर सोचेको थिएँ। अहिले आएर त मोबाइल पनि अफ गरेको छ।
ब्रो।
हजुर।
यहाँ बिच जङ्गलमा आएर पेट्रोल सक्यो, नजिक पेट्रोल पम्प पनि रहेनछ, अलिकति पेट्रोल दिनु न।
ए हुँदैन हुँदैन ब्रो, मसँग छैन अहिले। अलि पेट्रोलको भाउ पनि महँगो छ, 130 पुगिसक्यो, म दिन सक्दिनँ ब्रो।
अरे थोरै चाहिँ दिनुहोस् न, यति चाहिँ दिनुहोस् न।
होइन होइन, म दिनै सक्दिनँ bro, please sorry, I'm sorry.
उफ, अब के चाहिँ गर्ने होला?
सुमित्रा नानी, एक्लै एक्लै फतफताइरहेको छौ त, के भएर?
के हुनु र आचार्य काका, जे नहुनु थियो त्यही भयो।
होइन, के चाहिँ भयो त सुमित्रा नानी?
के हुनु आचार्य काका, पहिलाकै 5-6 लाख ऋण थियो, त्यसमाथि चैते काकासँग 2 लाख लिएर विदेश जान्छु भनेर मेन पावरलाई बुझाएको, भोलि हुन्छ भोलि हुन्छ भन्दै हुन्थ्यो, भोलि त फिक्सै भनेको थियो, अहिले आएर त मोबाइलै अफ छ काका। त्यही भएर साह्रै टेन्सनमा छु काका म त।
ए, आजको फ्लाइट भएपछि त बोलाउनु पर्ने हो। अनि कति बजेको फ्लाइट हो नि नानी?
भन्न त 11 बजेको फ्लाइट भनेको थियो काका।
लौ, 10:30 त यही भइसक्यो नि नानी।
त्यही भएर साह्रै टेन्सनमा छु काका म त।
अब पछुताएर काम छैन सुमित्रा नानी, जे नहुनु थियो त्यही भइदियो। त्यही भएर काम गर्ने बेलामा एकदम सोच विचार गरेर गर्नुपर्ने। ल, मलाई पनि हतार छ, म लागेँ है नानी।
हस्। दुःख र समस्याको कुरा सुनाएपछि कोही सुन्न मान्दैनन्। मलाई हतार छ अरे, काहीँ नभएको हतार। हतार भएको भए किन कुरा सुनेर बस्नु पर्यो? अहिले मक्खिनी कुरा गरिदिएको भए दुई दुई घन्टा लाएर सुन्नुहुन्थ्यो। कस्तो छ यो संसार, दुःखको कुरा त कसैले बुझ्दै बुझ्दैन।
यसपालि धान पनि राम्रो फलेन। पोहोर यही धान बेचेर चाहिँ दसैँ मनाइएको थियो। यसपालि त खै कसरी धान दसैँ मनाउने हो?
होइन हौ सानु काका, आज त एक्लै हुनुहुन्छ, खै त काकी?
सधैँ काकीसँग सधैँ बसिरहन कहाँ पाइन्छ र धनमाइला?
भनेपछि काकीलाई बेलैमा दसैँको लागि माइतीघर पठाइदिनु भयो कि क्या हो?
पठाउनु परिगयो नि धनमाइला। पोहोर साल कोरोनाको बिगबिगीले दसैँ मनाउन पाइएन, यसपालि बेलैमा उसलाई माइत पठाइदिएँ। अब ऊ माइतमा रमाउँछे, म यता 2-4 दिन रमाउन पाउँछु।
उमेर रामनाम जप्ने बेला भइसक्यो, झिल्के बानी गएको छैन अझै बुढा?
हे धनमाइला, उमेर बुढो भए पनि मन बुढो कहाँ भएको छ र? आजकल तिमी पनि पल्लो घरे निर्मली काकी कहाँ खुब धान रे नि, बजारतिर त्यस्तो हल्ला सुनेको छु नि, के हो?
साउनमा आँखा फुटेको गोरुले सधैँ हरियाली देख्छ भन्ने कुरा थाहा छ नि बुढा?
बुवा, घर जाने बेला भएन?
अब हुनै लाग्यो छोरी, तिमी जाँदै गर, म यति भ्याएर आउँछु।
हस् बुवा।
अनि सानु काका, नानी चाहिँ कतिमा पढ्छिन् नि?
6 कक्षामा पढ्दैछिन्।
बुवा, आज म्यामले यो नोटिस दिनुभएको छ हजुरलाई।
होइन हौ बुढा, नानीलाई स्कुल जाने बेलामा त्यो गेट पाले सिस्टरसँग कतै परेको थियो कि उनीहरूले पठाइन् कि लभ लेटर? पढ पढ, के हो यो?
ह तेरिका धनमाइला, ल सुन, लभ लेटर हो कि के हो? 2078 साल 6 महिना 18 गते आदरणीय अभिभावकज्यू, नजिकै गएको हाम्रो महान पर्वहरू बडा दसैँ, शुभ दीपावली, छठ एवं नेपाल सम्बतका पावन अवसरमा हामी यहाँहरूको सुस्वास्थ्य, समृद्धि र सुखको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। लभ लेटर हो यो। यसै गरी दसैँ अगाडि शुल्क तिरिदिएर हामी शिक्षक शिक्षिकाको पर्व पनि पर्वमय रहोस् भन्ने कामना यहाँहरूबाट चाहेका छौँ। घटस्थापनाको दिनदेखि विद्यालयले दसैँ बिदा दिई पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक 5 गते विद्यालय खोल्ने जानकारी गराउँदछौँ। असोजसम्मको शुल्क बुझाइ सक्नुहुने अभिभावकप्रति भने हामी आभार व्यक्त गर्न चाहन्छौँ। दुर्गा माताले यहाँ लगायत यहाँका परिवारलाई स्वास्थ्य र सुरक्षित राखुन् भन्ने कामना गर्दछौँ। विद्यालय परिवार। के हो यो? लभ लेटर हो?
चिठी त कायदाको आयो त सानु काका।
अब दसैँ जस्तो चाडबाड आयो धन माइला, दसैँ त सबले मनाउनै पर्यो नि, शिक्षक शिक्षिकालाई पनि गाह्रै छ नि।
गाह्रोमा झन् गाह्रो त हामीलाई भएको छ नि सानो काका। यत्रो महिना लकडाउन भयो, त्यसपछि अनलाइन क्लास बन्यो, अनलाइन क्लासका लागि भिडियो चल्ने मोबाइल किन्नै पर्यो, मोबाइल किनेर मात्रै भएन, वाइफाई जोड्नु पर्यो, वाइफाई जोडेर बच्चाहरूले कहिले गेम खेल्ने, उस्तै परे आँखा छलेर टिकटक बनाउने, हुँदा हुँदा स्कुलले अब यो दसैँको मुखमा आएर स्कुल खोलिदियो। अब दसैँको बेलामा फिस तिर्ने भनेको छ, फिस तिर्ने कि दसैँ मनाउने कि, सबैभन्दा बढी गाह्रो त हामीलाई छ नि।
ठिक्क हुन्छ होइन?
ए हुन्छ हुन्छ,
बेचौँ, एउटा बेचौँ, एउटा चाहिँ झ्याम पार्नुपर्छ दसैँ मलाई।
दसैँ मनाउनु पर्छ, गजब हुने भयो।
ओए ढ्याक्सी छिटो आइज,
आउँदैछु त, आऊ।
छिटो आइज,
आइपुगेँ त,
हिँड्न सक्दैनस्?
सकिरहेको छैन।
हेर हेर कति माया लाग्दो पारामा बसेको बिचरा, अलि कसले कुट्यो मेरो बच्चालाई?
हुन्छ, खुबै माया लाग्दो।
तँलाई एउटा कुरा थाहा छैन ढ्याउसी?
के कुरा?
मामाको छोरी खोजी खोजी, फुपूको छोरा रोजी रोजी, थाहा छैन तँलाई?
हे टिर्के, उहिलेका जमानाका कुराहरू खुइले, अब यस्ता कुराहरू घाममा सुकाइदे।
घाममा सुकाइदे होइन ढ्याउसी, हाम्रो जिजुबाजेदेखि चलिआएको परम्परालाई हामीले कहाँ तोड्न मिल्छ र?
हे टिर्के, हाम्रा पुर्खाहरू त पढे लेखेका थिएनन्, त्यही भएर मामाको छोरी रोजी रोजी, फुपूको छोरा खोजी खोजी बिहे गर्थे। अब यस्ता कुरा गर्नुहुन्न। तर म भनेको त दाजु र बहिनी पो हो त।
हो, मैले पनि भन्न खोजेको यही हो, तैँले सर्टकटमा बुझेको रहेछस्। अब जाउँ हामी पनि, यहाँ धेरै बसिराख्नै हुन्न।
पेट्रोल पम्प छैन कतै?
हजुरहरूलाई हिँडेर जानुभयो 10 मिनट लाग्छ, बाइकमा जानुभयो भने चाहिँ 5 मिनट जति लाग्छ।
ए हो र?
बुवा, ए बुवा,
के भयो, के भन्ने हो छोरी?
बुवा आज त्यो माथि घरको खुसबुहरू दसैँको लागि लुगा किन्न जान्छ अरे, म पनि जान्छु है बुवा उनीहरूसँगै।
घरमा भएको 10,000 रुपियाँ हो छोरी, त्यही 10,000ले पुरै दसैँ मनाउनु पर्छ। तिमी आफै बुझ कि छौ, अब म के भनौँ।
ह्या बुवा पनि त्यहाँ खुसबुको बुवाले उसलाई मात्र भनेर 15,000 पठाइदिएको अरे विदेशबाट पैसा। मेरा त्यहाँ केटी साथीहरूले दसैँमा नयाँ नयाँ स्टाइलका लुगाहरू किनेछ, अनि म भने यही लुगा लगाइराख्नु पोहोर सालकै जतिखेर नि।
हेर छोरी, अरू घोडा चढे भनेर हामीले धुरी चढ्नु हुँदैन। अब खुसबुको बुवा पो विदेशमा हुनुहुन्छ र उहाँले 15,000 रुपियाँ पठाउनु भयो। म त अब बुढो भइसकेँ, पहिलाको जस्तो बर्खत नि छैन, काम गर्न सक्दिनँ, आँखा देख्दिनँ। बुझ न छोरी अलिकता।
नाइ के बुवा, म पनि जाने कि उनीहरूसँगै।
अब मान्दिनौ भने त्यहाँभित्र ट्याङ्कामा 10,000 रुपियाँ छ छोरी, 5,000 रुपियाँ लगेर जाऊ। 5,000 रुपियाँले जेनतेन दसैँ मनाम्ला, तिम्रै लागि कमाएको त हो नि पैसा।
ल ल बुवा, म 5,000 लग्छु अनि 5,000ले चाहिँ हामी दसैँ मनाउला नि है बुवा। मेरो बा कस्तो ज्ञानी के गएको म।
ल ल बुवा, गएको है म, तपाईँलाई के ल्याइदिउँ?
मलाई के ल्याउनु पर्दैन छोरी, तिमीलाई आफूलाई चाहिने कुरा के के हो सबै किन, अनि एक्लै नजाऊ है, साथीहरूसँग जाऊ, अनि बेलैमा घर फर्किनु नि, बेला खराब छ।
ल ल बुवा, पिर नलिनु, म खुसबुसँग जान लागेको, मामा पनि त्यहाँ माथि चौतारामा छ अरे, सँगै जाने मामा हामीहरू।
ए सोल्टी पनि जाने भएपछि त के को पिर भएर छोरी, बेलैमा फर्किनु, राम्रोसँग जानु है।
दिदी दिदी छिटो आउनु नि, आऊ मामा उता कुरिराख्नु भएको छ अरे।
ए रुक न है, कति हतार गरेर मरे कि, आइ त हाले नि। ल हिँड जाउँ, हिँड हिँड छिटो।
चौतारामा पनि छैन, चौतारामा आउनु भन्थ्यो, त्यो दोबाटोमा पनि आएको छैन त। अँ भान्जी छिटो आऊ छिटो। चौतारामा आउँछु भने यहाँ तल आउँदा पनि तिमीहरू कस्तो ढिलो गरेको ए।
मामा गलिसक्यो, एकछिन यता बसौँ न हौ।
तेरिका।
के बित्ति घाम हो यो।
भान्जी किन ढिलो गरेको तिमीहरूले? उहाँ माथि चौतारामा पनि कुरे 5 मिनट जति, यसो दोबाटोमा भेट्छ होला भनेर यहाँ कुरेर बसेको नि।
मामा मैले कहाँ हो त, म त बिहानै तयार भएको नि, यो दिदीले हो नि ढिला गरेको त। मेकअप सेकअप गर्नु पनि कति नै।
मेकअप होइन कि मामा, बाउलाई फकाएको कि, अनि त्यो कुखुरालाई दाना यसो यसो छराइदिँदै थिएँ, बाउलाई फकाएको 5000 चाहिँ दियो, यसले त 15,000 बोकेर मरेको छ। मामा 5000 मात्रै छ कि, मलाई पुग्दैन कि, हालिदिनु है मामा।
अब माइजूले त्यो खसी बेचेको पैसा 1 लाख छ, अब खै तिलहरू लिएर आइज भनेको छ, अब पुग्छ कि पुग्दैन।
ए त्यस्तो नभन्नु न मामा, हालिदिनु कि नहालिदिनु कि मामा, हालिदिनु न है।
अब एउटै भान्जी हो, अब पुगेसम्म त म हालिदिउँला नि भान्जी। ल अब जाउँ। अब
आइज। छिटो आउनुहोस् न।
यो बुढाहरू पनि कति छिटो छिटो हिँड्यो हो, ठाडै उकालो छ फेरि।
म त के किन भइरहेछ। मामा छिटो आउनु न। अमै कति राम्रो ठाउँ रहेछ हौ तेरो टाउको। मामा ढिलो हुन्छ, हामी टिकटक बनाउँदै गरौँ न, मेरो बनाइदियो ल। ल
आइ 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 आइ। उफ उफ।
यसरी समात, यसरी। तर त समात्ने आउँदैन क्या खुसबु, छ्या। यसरी समात्दिनँ, मोबाइल समात्ने देखाएको छैनस्? न त मान्छे राम्रो नै हो नि, अझै आइपुगेर रहेछ। छ्या,
त्यो बुढाहरूले के गर्दैछ?
टिकटक बनाएको नि मामा, यहाँ हेर्नु न कति राम्रो छ है। मामा तपाईँ र म पनि बनाउन टिकटक।
मलाई आउँदैन हौ बुढा टिकट सिकट बनाउन।
ए बनाउन के मामा, ल खुसबुले खिच्छ, बनाउ ल खुसबु खिच।
भान्जी थाक्यो, यो टिकट सिकटले नि थाक्यो, साह्रै उकालो छ त्यसले नि थाक्यो।
अनि मामा यति बनाउँदा नि थाक्छ भने हामी कस्तो कस्तो टिकटक बनाउँछ सबैलाई। लु यहाँ हेर्नु हाम्रो टिकटक खतरा छैन त मामा?
यो खतरा सतरा केही थाहा छैन भान्जी मलाई।
ठाउँ पनि दामी छ है मामा टिकटक बनाउनलाई, त्यही भएर त बनाएको नि।
कति बज्यो?
12 बजेछ हौ मामा।
अब घाम पनि आयो, गर्मी हुन्छ, अब धेरै सामान किन्नु छ भान्जी, अब जाउँ होला। अब जाउँ।
खतरा बनाएछ टिकटक चाहिँ।
पैसा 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 निकाल, झोला निकाल, झोला निकाल,
माल निकाल, छिटो
के माल
निकाल, छिटो छिटो निकाल, ले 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 ले, ए छिटो, अरू पनि निकाल।
छैन, केही पनि छैन।
के छ? निकाल, छिटो, यहाँ सिक्री होला।
छैन।
औँठी छ, माथि, हात माथि, हात माथि, हात माथि, माथि।
छैन।
छैन। ल।
मार्यो मार्यो।